सम्मानका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूलाई भन्न चाहन्छु, तपाईहरूले उठाइरहेको मुद्दा जायज हो कि होइन यो सरकारलाई नसोध्नुहोस्, मान्य शिशिर खनालजीलाई सोध्नुहोस्, यो ठिक थियो कि गलत, उहाँले सही गरेको प्रतिवेदन हो। त्यसकारणले यहाँ सरकारप्रति अमला उठाइरहनु पर्ने आवश्यकता मैले देख्दिनँ।
अघि मान्य योगेश भट्टराईले मान्य शिशिर खनालको नाम लिनुभयो। के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन। आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाउ भनेको छ। त्यसरी सुरु भएको ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन?
सहकारी सम्बन्धी छानबिनको कुरा सरकारले कारबाहीको प्रक्रियालाई अगाडि बढायो, त्यो यही संसदले दिएको निर्देशन हो। संसदको भदौ 31 गते बसेको बैठकले दिएको निर्देशन हो। त्यो निर्देशनलाई हामीले सर्वसम्मत ढङ्गले सभामुख महोदयले निर्णायक प्रस्तुत गर्दा हामीले सर्वसम्मत ढङ्गले मान्य सूर्यबहादुर थापाजीको संयोजकत्वमा बनेको सहकारी छानबिन संसदीय समितिको प्रतिवेदनलाई एक मतले स्वीकारेका हौँ।
दुई तिहाईको सरकार आफ्नै 7 बुँदे प्रतिबद्धता हेरे पनि हुन्छ। लाज लाग्ला तपाईँहरू। 7 महिना भयो बल्ल सत्र पाने, अब चाहिँ सरकारको काम कसरी प्रभावकारी बनाउने भनेर बल्ल सत्र पानेको एउटा चाहिँ खाका अगाडि सर्कुलेट भइरहेको मैले देखेको छु।
यहाँ कोही डराउनु पर्दैन। कसैलाई राजनीतिक प्रतिस्पर्धाबाट विमुख गर्नको निम्ति संविधान संशोधनको एजेन्डा ल्याइएको होइन।
अनुसन्धानलाई अनियमित गर्ने र अभियोजनलाई आग्रहपूर्ण बनाउने र यसरी राज्य शक्तिको सम्पूर्ण अस्थिरीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ। देश दुनियाँले देखेको छ, यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राख्यो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो।
अध्यादेशको बारेमा, अध्यादेशको प्रोसेसको बारेमा, प्रक्रियाको बारेमा विरोध गर्ने कसैले अधिकार राख्छ भने जम्मा दुईजना मान्यहरूले राख्नुहुन्छ, मान्य प्रेम सुवाल र मान्य योगेन्द्र मण्डल। उहाँहरूको आजसम्म सरकारमा सहभागिता छैन। त्यसदेखि बाहेक कुनै पनि दल, कुनै पनि मान्यले अध्यादेशको प्रक्रियाको बारेमा विमति राख्नु त्यो नौटङ्की हो, किनभने हामी सबै त्यसमा कुनै न कुनै बेला भाग लिएका छौँ, अध्यादेशमा सही गरेका छौँ। उहाँहरू दुईटालाई यो अधिकार छ।
अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो। यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ। माघ 4मा सार्वजनिक भएको छ, माघ 8मा संसद बोलाइया छ, 4 दिनमा के बित्यो? बकाइदा यो जस लिने, श्रेय लिने होडबाजीका रूपमा आएको छ। र एक दुईटा राम्रा छन् त्यहाँ अध्यादेशका कन्टेन्टहरूमा, हामी राम्रालाई राम्रो नै भन्छौँ, गुणदोषको आधारमा हामी खरो बहस गर्ने नै छौँ, तर केही सन्देह।
त्यति बेला त एमाले सरकारमा थिएन, अध्यादेशको त बाढी नै चलेको थियो र अध्यादेशबाट पार्टी फुटाइएको पनि थियो। र आज मलाई अचम्म यस मानेमा लाग्छ कि जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लागिरहेको छ। अध्यादेशबाट जन्मिएको छ, अध्यादेश ठिक छैन भनिरहेको छ। यो के हुन लाग्यो नेपालमा, अचम्मै भइरहेको छ।
समितिमा 2 दिनमा टुङ्गिन लागेको विधेयकलाई तपाईँहरूलाई के त्यस्तो आपत्ति पर्यो? न प्रक्रियागत द्रुतता त्यसले दिने थियो, न कुनै नीतिगत आकस्मिकता त्यहाँ थियो। संसदको अर्थ समितिलाई थाहा नदिकन थुतेर त्यो जस लिने होडमा तपाईँहरूले लानुभयो। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐन, भूमि सम्बन्धी ऐन असाध्यै विवादित छ।
नेपालमा अध्यादेश ल्याउने सरकार केपी ओलीको सरकार मात्रै होइन। विगतमा हामीले हेऱ्यौँ भने आज विपक्षी बेन्चमा बसिरहनुभएका दलका नेता मान्य पुष्पकमल दाहालजी प्रधानमन्त्री भएको बेलामा 79को निर्वाचनपछि उहाँले 3 पटक अध्यादेश ल्याउनु भयो। झन्डै 14वटा जति कानुन उहाँले संशोधन गर्नुभयो। त्यसमा मिटर ब्याजको सन्दर्भमा पनि थिए, लगानी प्रवर्धन गर्ने सन्दर्भमा खास गरिकन लगानी सम्मेलनको पूर्व सन्ध्यामा अध्यादेश आएको थियो। 2 गते संसद बैठक स्थगित गरेर 10 गते अध्यादेश आएको थियो। यो त नियमित प्रक्रिया छ नि त। त्यसैले अध्यादेशको प्रक्रियामा
सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ। र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ।
भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
मान्य पुष्पकमल दाहालजीलाई तपाईँका मान्य सदस्यबाट होइन, प्रतिस्थापन विधेयकमा तपाईँकै नामबाट संशोधन प्रस्ताव आओस् न त, हामी छलफल गरौँ। प्रतिस्थापन त आउँछ, त्यसमा यहाँले नै संशोधन प्रस्ताव राख्नुहोस्, हामी त्यसमा छलफल गरौँ। त्यो गम्भीरताका साथ छलफल गर्न हामी तयार छौँ र म सम्पूर्ण मान्यज्यूहरूलाई त्यो भन्न चाहन्छु।
सहकारीमा सोल्युसन दिनेवाला छैन, 8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। यी यावत कुराहरूको कमजोरी। यसरी सरसल्लाह बिना यति शक्तिशाली सरकार भन्नुहुन्छ, दुई तिहाई भन्नुहुन्छ, तर चार पाँचजना पात्र बाहेक कोही पनि देखिँदैन सिनमा।
म स्पष्ट गर्न चाहन्छु नेकपा एमालेको तर्फबाट, यो सरकारले कुनै टुँडी खेलमा बस्ती बसाउन यो अध्यादेश ल्याएको होइन, जङ्गल फाँडेर बस्ती बसाउन यो अध्यादेश ल्याएको होइन, तर अव्यवस्थित र भूमिहीनहरूको सन्दर्भमा, सुकुम्बासीहरूको सन्दर्भमा के हामी जहिले पनि गीत गाइराख्ने, यो समस्या हल नगर्ने?
पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी पाँच धाम घुमाइयो, पाँच जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महानी न्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ।
र यो हाम्रो भक्ति मात्रै होइन, सैद्धान्तिक प्रतिबद्धता पनि हो भनेर हामीले स्पष्ट गरेका छौँ। त्यसकारण यहाँ कुनै दल तर्सिनु पर्दैन, कोही डराउनु पर्दैन। प्रतिस्पर्धाले हाम्रो स्थानलाई सुरक्षित गर्छ, कसैको आग्रहले हाम्रो स्थान बन्ने होइन, प्रतिस्पर्धाले सुरक्षित गर्छ।
त्यति बेला टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो। 2008 सालमा गृहमन्त्री बीपी कोइरालाले खोजी खोजी लिएर आएर नेपालको प्रथम प्रधान न्यायाधीश बनाउनुभएका हरिप्रसाद प्रधानदेखि लिएर विश्वनाथ उपाध्याय, रत्नबहादुर विष्ट हुँदै पछिल्लो दशकमा देखिएका केही दिग्गज न्यायमूर्तिहरूको लेगेसीलाई निरन्तरता दिनुपर्ने न्यायालयले हामीलाई लाग्छ अन्ततोगत्वा त्यहाँ विवेक, त्यो न्याय प्रिभेल हुन्छ भन्नेमा आशा गर्दै म धेरै टिप्पणी गरिनँ त्यसमा। यस सम्मानित सदनमा आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न आज। संवैधानिक परिषदको असन्तुलनलाई खलबल्याउने र पछिल्लो चरणमा यो सामाजिक सञ्जाल सम्बन्धी जुन चाहिँ प्रस्तावित विधेयक छ त्यो त फिर्ता लिएर यसलाई पुनः पेश गर्नुपर्ने आग्रह पनि हामी गर्न चाहन्छौँ।
प्रधानमन्त्रीजीले जुन तदारुकता लिनुभएको छ, मन्त्रीहरूलाई निर्देशन गर्नुभएको छ, सचिवहरूलाई निर्देशन गर्नुभएको छ, आफै फिल्डमा जानुभएको छ र विकास निर्माणलाई एउटा गति दिन प्रधानमन्त्रीजीले जुन नेतृत्व गर्नुभएको छ र सम्पूर्ण मन्त्रीहरूले त्यसमा साथ दिनुभएको छ, त्यसको हामी प्रशंसा गर्दछौँ। तर यसमा परिणाम निस्किनुपर्छ भन्ने कुरामा फेरि पनि म जोड दिन।
विश्व इतिहासकै एउटा चाहिँ प्याटर्न के रहेछ भने यस्ता नयाँ शक्तिहरू हुँदा हुँदाखेरि चार चरणबाट गुज्रँदा रहेछ। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसिट्युरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय। त्यो भिक्ट्रीको चरणबाट हामी जाँदैछौँ। हामी तेस्रो चरणबाट अब चौथो चरणतिर जानेमा हामी चाहिँ पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ। त्यसैले खबरदार, सामाजिक सञ्जाल नियमनको नाममा नियन्त्रण गर्नेतिर एउटै राम्रो कुरालाई पनि तपाईँहरू खुम्चाउनेतिर नजानुहोला। गठबन्धन कल्चर, यो विकृत, यो तपाईँहरूको कुसंसार विरुद्ध 75%ले घोर आपत्ति गरेका छन्, जम्मा 10-12% मात्रै पोजिटिभ छन्। उहाँलाई निलम्बित गरिएको छ, त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ।
नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित र अन्य दलहरू समेत सम्मिलित यो सरकारले एउटा राष्ट्रिय स्वरूप ग्रहण गरेको छ। यो कुनै राजनीतिक आग्रहको मात्रै सरकार छैन।
त्यसैले यो दुई तिहाईको सामर्थ्य भएको सरकारले यसरी एउटा पात्रमाथि जसरी खनियो र विगत 7 महिनामा उनको प्रमुख उपलब्धि भनेकै यही रह्यो। यो असाध्यै खेदजनक छ, एउटा ऐतिहासिक अवसर चाहिँ गुमाएको जस्तो हामीलाई लागेको छ।
अर्थतन्त्रमा केही सकारात्मक सन्देशहरू, सङ्केतहरू देखा परेका छन्, चाहे त्यो राजस्व उठाउने कुरामा होस्, सङ्कलनको कुरामा होस्, अथवा
लामो समय दुःख दिनकै लागि सङ्गठित अपराधको मुद्दा थपिएको छ र सम्पत्ति शुद्धिकरणमा लगेर पुर्याइएको छ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ।
देशका विभिन्न भागहरूलाई प्रतिनिधित्व गरेको छ। नेकपा माओवादीले नै यो प्रक्रियाको विरोध गर्नु बडा अचम्म लाग्ने कुरा हो। अरूले विरोध गरे त स्वाभाविक थियो। भूमिहीन र सुकुम्बासीको समस्या हल गर्छु भन्ने सरकारलाई साथ देला भनेको माओवादीले अध्यादेशको विरोध गर्ने कुरा त्यति युक्तिसङ्गत होइन।
अर्थतन्त्रलाई तुरुन्तै एउटा लयमा ल्याउनको लागि एम्बिसियस एउटा ओम्निबस प्याकेज तुरुन्तै ल्याउनु पर्यो। परराष्ट्र सम्बन्ध।
झन्डै झन्डै 40-50वटा विधेयकहरूमाथि काम गर्नुपर्ने अवस्था छ सभामुख महोदय। र यो मुलुकको आवश्यकताको सन्दर्भमा यी विधेयकहरू छिटोभन्दा छिटो संसदले पारित गर्ने र कानुन बन्ने अवस्था सिर्जना भयो भने यो मुलुकलाई कानुनी राज्यको हिसाबले अगाडि बढाउन, संविधानको कार्यान्वयन गर्न र जनतामा एउटा आशा जगाउनको निम्ति हामी सफल हुनेछौँ। त्यसकारणले म हाम्रो दलको तर्फबाट यो आउने पाँचौँ चलिरहेको पाँचौँ अधिवेशनले सम्पूर्ण रूपमा विधायकी कार्यमा ऐतिहासिक ढङ्गले आफ्नो विगतको भन्दा राम्रो भूमिका खेल्नेछ भन्ने अपेक्षा गर्न चाहन्छु र सम्पूर्ण माननीय सदस्यहरूबाट त्यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, 6.5 महिना नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा यो सरकार निर्माण भएको एउटा 7 बुँदे सहमतिबाट हामीले 6.5 महिना व्यतीत गरेका छौँ। अघि नै मान्य शेरबहादुर देउवाजीले भने जस्तै यो 6.5 महिना त्यति लामो समय होइन, तर सँगसँगै म सम्माननीय प्रधानमन्त्रीज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। सम्भवतः सामान्य परिस्थिति हो भने यो 6.5 महिना त्यति लामो समय होइन, तर आज हामीसँग समयको धेरै ठुलो सुविधा छैन। धेरै छोटो समयमा हामीले अनगिन्ती उपलब्धिहरू हासिल गर्नुपर्नेछ, जनतामा एउटा उत्साह जगाउनु पर्नेछ, लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्नुपर्नेछ, संविधानलाई अझै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्नेछ, जनताको जीवनमा परिवर्तन ल्याउनु पर्नेछ, आर्थिक समृद्धि हासिल गर्नुपर्नेछ। यी तमाम विषयवस्तुका सन्दर्भमा हामीलाई समयको धेरै सुविधा छैन। त्यसकारणले म यो सरकारलाई, सम्माननीय प्रधानमन्त्री केपी ओलीले नेतृत्व गर्नुभएको यो सरकारलाई यी जनअपेक्षालाई समयमै सम्बोधन गर्दै परिणाममुखी निष्कर्षहरूमा पुर्याउन र नेपाली जनतामा एउटा जुन उत्साह जागृत गर्नको निम्ति जुन ढङ्गले तदारुकताहरूका साथ काम गर्नुपर्ने हुन्छ त्यतातिर सरकारको ध्यान जानेछ भन्ने सन्दर्भमा पनि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यस अवधिमा पक्कै पनि केही सकारात्मक सन्देशहरू हामीले प्राप्त गरेका छौँ। पहिलो कुरा त नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित र अन्य दलहरू समेत सम्मिलित यो सरकारले एउटा राष्ट्रिय स्वरूप ग्रहण गरेको छ। यो कुनै राजनीतिक आग्रहको मात्रै सरकार छैन।
यसले देशका विभिन्न भागहरूलाई प्रतिनिधित्व गरेको छ। हिजो मधेस केन्द्रित मुद्दाहरू उठाउने दलका साथीहरू पनि यो सरकारमा सामेल हुनुहुन्छ र अन्य दलका साथीहरू पनि यो सरकारमा सामेल हुनुहुन्छ। त्यसकारण यो सरकारले राष्ट्रिय स्वरूप पनि ग्रहण गरेको छ। साथै दुईटा मुख्य जिम्मेदार पार्टीहरू यो सरकारमा नेतृत्व गरेको सन्दर्भमा यसले नेपालको आधुनिक नेपालको इतिहासको लिगेसीलाई, खास गरिकन नेपालको एकीकरणदेखि आजसम्मको लिगेसीलाई यो सरकारले प्रतिनिधित्व गर्दछ। त्यसकारणले मैले विभिन्न ठाउँमा भन्ने गरेको छु, पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरणको ऐतिहासिक काम गरे। आज अब यो सरकार र यो सरकारमा सम्मिलित पार्टी, खास गरिकन नेकपा एमाले र नेपाली कङ्ग्रेसले यो देशको सामाजिक एकतालाई अझ मजबुत बनाउँदै, सांस्कृतिक र सामाजिक एकतालाई सुदृढ गर्दै यो देशको समृद्धि हासिल गर्ने दिशामा नेपालको एकीकरणको भाग 2 को ऐतिहासिक जिम्मेदारी यो सरकारसँग छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने म राख्न चाहन्छु। सभामुख महोदय, यो अवधिमा केही आशा जगाउने कामहरू भएका छन्। खास गरिकन पुँजीगत खर्चमा विकास निर्माणको अभियानमा केही सुधार भएको छ, तर अझै जति हुनुपर्ने भएको छैन। अर्थतन्त्रमा केही सकारात्मक सन्देशहरू, सङ्केतहरू देखा परेका छन्, चाहे त्यो राजस्व उठाउने कुरामा होस्, सङ्कलनको कुरामा होस्, अथवा अर्थतन्त्रका अन्य सूचकहरू, वैदेशिक मुद्राको सञ्चितका कुराहरू हुन्, विप्रेषणका कुराहरू हुन्, अथवा अर्थतन्त्रका अन्य थप सूचकहरू, चाहे त्यो पुँजी बजारको सकारात्मक कुरा होस्, लगायतका विषयमा केही सकारात्मक सङ्केतहरू देखा परेका छन्। असाध्यै अप्ठ्यारो स्थितिमा यो सरकारले जिम्मेवारी लिएको थियो, त्यसलाई सकारात्मक दिशामा फर्काउन कोसिसहरू भएका छन्। यसको म प्रशंसा गर्न चाहन्छु। विकास निर्माणका काममा प्रधानमन्त्रीजीले जुन तदारुकता लिनुभएको छ, मन्त्रीहरूलाई निर्देशन गर्नुभएको छ, सचिवहरूलाई निर्देशन गर्नुभएको छ, आफै फिल्डमा जानुभएको छ र विकास निर्माणलाई एउटा गति दिन प्रधानमन्त्रीजीले जुन नेतृत्व गर्नुभएको छ र सम्पूर्ण मन्त्रीहरूले त्यसमा साथ दिनुभएको छ, त्यसको हामी प्रशंसा गर्दछौँ। तर यसमा परिणाम निस्किनुपर्छ भन्ने कुरामा फेरि पनि म जोड दिन चाहन्छु। त्यसै गरी यो बिचमा पर्यटन क्षेत्रमा केही सकारात्मक उत्साहहरू देखा परेको छ, त्यो हाम्रो लागि खुसीको कुरा हो। लगानीको क्षेत्रमा सरकारले पछिल्लो दिनमा ल्याएका केही अध्यादेशहरूले लगानीको क्षेत्र अब क्रमशः एउटा उत्साह र सकारात्मक दिशामा आउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यसकारणले हामी आउने दिनमा अझै थप परिणामको अपेक्षा पनि हामीले गर्दछौँ। यही सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीजीले सविस्तार व्याख्या गर्नुभएको छ अध्यादेशको सन्दर्भमा। अध्यादेशहरू कस्तो अवस्थामा आउँछन् त्यो हामी सबैलाई थाहा छ। संविधानको धारा 114 ले अध्यादेशको व्यवस्था गरेको छ। हामीले किन त्यो संविधानमा राख्यौँ त्यो हामी सबैलाई थाहा छ। हामी संविधान बनाउने राजनीतिक शक्तिहरू यहीँ नै छौँ। अध्यादेश किन राख्यौँ? संसदीय अभ्यास भएका मुलुकमा मात्रै होइन, अन्य खालका मुलुकमा पनि अध्यादेशका प्रावधानहरू छन्। संसदीय व्यवस्था भएका मुलुकहरूले त्यसलाई संवैधानिक व्यवस्था गरेका छन्। सरकारलाई संवैधानिक ढङ्गले चलाउनको निम्ति यस्तो व्यवस्था गरिएको छ र यो कुनै नौलो कुरा होइन। अध्यादेश सम्माननीय सभामुख महोदय, नेपालमा अध्यादेश ल्याउने सरकार केपी ओलीको सरकार मात्रै होइन। विगतमा हामीले हेऱ्यौँ भने आज विपक्षी बेन्चमा बसिरहनुभएका दलका नेता मान्य पुष्पकमल दाहालजी प्रधानमन्त्री भएको बेलामा 79को निर्वाचनपछि उहाँले 3 पटक अध्यादेश ल्याउनु भयो। झन्डै 14वटा जति कानुन उहाँले संशोधन गर्नुभयो। त्यसमा मिटर ब्याजको सन्दर्भमा पनि थिए, लगानी प्रवर्धन गर्ने सन्दर्भमा खास गरिकन लगानी सम्मेलनको पूर्व सन्ध्यामा अध्यादेश आएको थियो। 2 गते संसद बैठक स्थगित गरेर 10 गते अध्यादेश आएको थियो। यो त नियमित प्रक्रिया छ नि त। त्यसैले अध्यादेशको प्रक्रियामा कसैले विमति जनाउनु पर्ने जस्तो मलाई लाग्दैन। अध्यादेशका कन्टेनरमा, अघि पनि प्रधानमन्त्रीले भन्नुभयो, अध्यादेशका कन्टेनरमा हामीसँग केही असहमति छन् भने म यही द्रष्टबाट आह्वान गर्न चाहन्छु मान्य पुष्पकमल दाहालजीलाई, तपाईँका मान्य सदस्यबाट होइन, प्रतिस्थापन विधेयकमा तपाईँकै नामबाट संशोधन प्रस्ताव आओस् न त, हामी छलफल गरौँ। प्रतिस्थापन त आउँछ, त्यसमा यहाँले नै संशोधन प्रस्ताव राख्नुहोस्, हामी त्यसमा छलफल गरौँ। त्यो गम्भीरताका साथ छलफल गर्न हामी तयार छौँ र म सम्पूर्ण मान्यज्यूहरूलाई त्यो भन्न चाहन्छु। 2078 सालको नमिठो घटना हामी फेरि किन सम्झिनु? 2078 सालको भदौ 2 गते आएको अध्यादेशले नेकपा एमाले विभाजन भएको दुखद इतिहास नकोट्यौँ भनेको थियो, तर अध्यादेशको चर्चा विपक्षी दलहरूले गरिरहँदा यो पनि एकपल्ट उहाँहरूलाई सम्झना होस् भनेर मैले उठाउन मात्रै खोजेको हुँ, यसमा अन्यथा केही पनि छैन। सभामुख महोदय, 78 सालमा जम्मा 16वटा अध्यादेश आएको रहेछ। त्यति बेला त प्रधानमन्त्री केपी ओली त हुनुहुन्थेन, त्यति बेला त एमाले सरकारमा थिएन, अध्यादेशको त बाढी नै चलेको थियो र अध्यादेशबाट पार्टी फुटाइएको पनि थियो। र आज मलाई अचम्म यस मानेमा लाग्छ कि जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लागिरहेको छ। अध्यादेशबाट जन्मिएको छ, अध्यादेश ठिक छैन भनिरहेको छ। यो के हुन लाग्यो नेपालमा, अचम्मै भइरहेको छ यो चाहिँ। त्यस कारणले त्यतातिर पनि म धेरै चर्चा गर्न चाहन्न सभामुख महोदय। हाम्रो एउटा संसदीय अभ्यासको पुरानो अभ्यास भएको मुलुक भारत रहेछ। यसो अध्यादेशको चर्चा आउँदा मैले हेरेँ, 1950 जनवरी 26देखि 1984सम्म 348वटा अध्यादेश आएका रहेछ। अरू देशमा पनि छ यस्तो, धेरै देशहरूमा छ। त्यस कारणले मलाई त के लाग्छ भने यो संसदमा प्रतिनिधि सभामा अध्यादेशको बारेमा, अध्यादेशको प्रोसेसको बारेमा, प्रक्रियाको बारेमा विरोध गर्ने कसैले अधिकार राख्छ भने जम्मा दुईजना मान्यहरूले राख्नुहुन्छ, मान्य प्रेम सुवाल र मान्य योगेन्द्र मण्डल। उहाँहरूको आजसम्म सरकारमा सहभागिता छैन। त्यसदेखि बाहेक कुनै पनि दल, कुनै पनि मान्यले अध्यादेशको प्रक्रियाको बारेमा विमति राख्नु त्यो नौटङ्की हो, किनभने हामी सबै त्यसमा कुनै न कुनै बेला भाग लिएका छौँ, अध्यादेशमा सही गरेका छौँ। उहाँहरू दुईटालाई यो अधिकार छ। उहाँहरू दुईटा अहिलेसम्म सरकारमा सामेल भएको पार्टी पनि होइन, मान्य पनि होइन, अरू कोही पनि यसबाट अछुतो छ जस्तो मलाई लाग्दैन। त्यस कारणले अब सहकारी सम्बन्धी छानबिनको कुरा सरकारले कारबाहीको प्रक्रियालाई अगाडि बढायो, त्यो यही संसदले दिएको निर्देशन हो। संसदको भदौ 31 गते बसेको बैठकले दिएको निर्देशन हो। त्यो निर्देशनलाई हामीले सर्वसम्मत ढङ्गले सभामुख महोदयले निर्णायक प्रस्तुत गर्दा हामीले सर्वसम्मत ढङ्गले मान्य सूर्यबहादुर थापाजीको संयोजकत्वमा बनेको सहकारी छानबिन संसदीय समितिको प्रतिवेदनलाई एक मतले स्वीकारेका हौँ। म सम्मानका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूलाई भन्न चाहन्छु, तपाईहरूले उठाइरहेको मुद्दा जायज हो कि होइन यो सरकारलाई नसोध्नुहोस्, मान्य शिशिर खनालजीलाई सोध्नुहोस्, यो ठिक थियो कि गलत, उहाँले जवाफ दिनुहुन्छ। उहाँले सही गरेको प्रतिवेदन हो। त्यसकारणले यहाँ सरकारप्रति अमला उठाइरहनु पर्ने आवश्यकता मैले देख्दिनँ। त्यसकारणले सभामुख महोदय, यस बिचमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको प्रतिबद्धता छ, हामी छिटोभन्दा छिटो कानुन निर्माणको प्रक्रियालाई अगाडि बढाउँ, सुशासनलाई अगाडि बढाउँ, लगानीलाई प्रवर्धन गरौँ, हाम्रा समस्याहरू हल गरौँ। आज सरकारले ल्याएका 29वटा जति कानुनहरूको संशोधन गर्ने अध्यादेश यसैमा केन्द्रित छ। वर्षौँ वर्षदेखि अव्यवस्थित बसोबास र भूमिहीनहरूको समस्या छ। यो अध्यादेशले अव्यवस्थित बसोबास र भूमिहीनहरूको हल गर्नको निम्ति अध्यादेश आएको छ। म स्पष्ट गर्न चाहन्छु नेकपा एमालेको तर्फबाट, यो सरकारले कुनै टुणी खेलमा बस्ती बसाउन यो अध्यादेश ल्याएको होइन, जङ्गल फाडेर बस्ती बसाउन यो अध्यादेश ल्याएको होइन, तर अव्यवस्थित र भूमिहीनहरूको सन्दर्भमा, सुकुम्बासीहरूको सन्दर्भमा के हामी जहिले पनि गीत गाइराख्ने, यो समस्या हल नगर्ने, अनि जो सरकार आउँछ त्यसका 200-400 मानिसहरूलाई जागिर खुवाउनको निम्ति भूमि आयोग बनाउने, अर्को सरकार आउँछ विघटन गर्ने, अनि यस्तै काम गरिराख्ने त यसलाई त कुनै न कुनै बेला ब्रेक थ्रु गर्नु पर्यो, हल गर्नु पर्यो। त्यसकारण यो सरकारले जुन कमिटमेन्टका साथ भूमिहीन र सुकुम्बासीहरूको, अव्यवस्थित बसोबासीहरूको समस्या हल गर्नको निम्ति अध्यादेश ल्याएको छ, यसले कुनै सार्वजनिक सम्पत्तिको हिनामिना गर्ने छैन। यदि त्यस्तो गर्यो भने निगरानी गर्ने संसद छँदैछ। त्यसमा पनि भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासको सन्दर्भमा आवाज उठाउँदै आएको नेकपा माओवादीले नै यो प्रक्रियाको विरोध गर्नु बडा अचम्म लाग्ने कुरा हो। अरूले विरोध गरे त स्वाभाविक थियो, भूमिहीन र सुकुम्बासीको समस्या हल गर्छु भन्ने सरकारलाई साथ देला भनेको माओवादीले अध्यादेशको विरोध गर्ने कुरा त्यति युक्तिसङ्गत होइन। आज झन्डै 1.5-2 लाख नेपाली युवाहरू विदेशी IT कम्पनीमा नेपालमा बसेर काम गरिरहेका छन्। उनीहरूले भनिरहेका छन् कि हामी विश्वका धेरै IT कम्पनीहरूसँग, मल्टिनेसनल कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न तयार छौँ, सरकारले बाटो खोलिदेऊ, हामी अमेरिकाको ठुल्ठुला कम्पनीहरूको टेन्डर लिन सक्छौँ, हामी त्यो हिम्मत गर्छौँ भनिरहेका छौँ। ठुला देशहरूको IT कम्पनीमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ, बाटो खोलिदेऊ भनिरहेका छौँ उहाँहरूले। यो अध्यादेशले बाटो खोलिदियो, त्यसमा के गल्ती भयो त? आज झन्डै 70 अरब विदेशी पुँजी नेपाल भित्रिएको छ IT को कामबाट भने अब झन्डै त्यसको 10 डबल, झन्डै 10 खरब पुँजी नेपालमा भित्रिन्छ भनेर IT सेक्टरका मानिसहरूले भनेका छन् र स्वागत गरिरहेका छन्। स्वागत पो गर्नुपर्ने होइन र यो। उद्योगी व्यवसायीहरूले प्रशासनिक काम झन्झटिलो भयो, हामीलाई सहजीकरण गरिदिनुहोस् ब्याङ्किङ प्रोसेस भनेर सरकारलाई पटक पटक भन्यो। र आजको सरकारले उद्योगी व्यवसायीहरूलाई लगानीको वातावरण बनाउन, ब्याङ्किङ प्रक्रियालाई सहजीकरण गर्न, सरलीकृत गर्न केही अध्यादेशहरू ल्याएको छ। त्यसले उद्योगी व्यवसायीहरू उत्साहित भएका छन्। यसले लगानीको प्रवर्धन गर्ने कुरामा हामी ज्यादा अब विश्वस्त हुन सक्छौँ। त्यसकारणले यो सरकारले 7 दिनभित्र फाइल सबै मन्त्रालयहरूबाट स्पष्ट गर, जुन कार्यालयबाट भनेको छ, के यो गलत हो र? यी लगायतका थुप्रै थुप्रै विषयहरू यो अध्यादेशले समेटेको छ, जो प्रतिस्थापनको सन्दर्भमा यो संसदमा आउँछ। त्यसमा केही कमी कमजोरी छन् भने हामी सच्याउँदै जाउँला। एउटा लोकतान्त्रिक अभ्यास हो, त्यसलाई हामी सच्याउन सक्छौँ र आगामी दिनमा अगाडि बढ्न सक्छौँ। सामान्य सभामुख महोदय, अन्तिममा संविधान संशोधनको एउटा महत्त्वपूर्ण एजेन्डा यो सरकारको छ। म हाम्रो दलको तर्फबाट स्पष्ट गर्न चाहन्छु, यो संविधान संशोधन भनेको लोकतन्त्रलाई अझै बलियो बनाउने, गणतन्त्रलाई सुदृढ गर्ने, सङ्घीयतालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, सहभागिता र पहिचानलाई अझै प्रभावकारी ढङ्गले सुनिश्चित गर्ने, शक्ति पृथकीकरणको सिद्धान्तलाई स्थापित गर्ने, मौलिक हकहरूलाई अझै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, जनतामा रहेको, नागरिकमा रहेको सार्वभौम सत्तालाई अझै प्रभावकारी ढङ्गले त्यसको कार्यान्वयन गर्ने, यो उद्देश्यले संविधान संशोधन। यस बाहेक हामीले 10 वर्षमा निर्वाचन प्रणालीका बारेमा, शक्ति पृथकीकरणकै सन्दर्भमा अघि सम्माननीय प्रधानजीले केही सङ्केत गर्नुभयो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका अधिकार क्षेत्रहरू छन्, 3 तहको सरकारका अधिकार क्षेत्रहरू छन्, लगायतका थुप्रै विषयमा हाम्रो अभ्यासले पनि केही संशोधन गर्नुपर्ने आवश्यकता महसुस भइसक्यो। त्यसकारणले संविधान संशोधन यो आवश्यकता हो। यहाँ कोही डराउनु पर्दैन। कसैलाई राजनीतिक प्रतिस्पर्धाबाट विमुख गर्नको निम्ति संविधान संशोधनको एजेन्डा ल्याइएको होइन। हाम्रो पार्टी जनताको बहुदलीय जनवाद, मैले सकेँ सभामुख, जनताको बहुदलीय जनवादको सिद्धान्तमा विश्वास गर्दछ र जनताको बहुदलीय जनवादको बारेमा संसदको पहिलो सत्र 2048 सालमा जननेता मदन भण्डारीले सविस्तार व्याख्या गर्नुभएको छ।
मान्य सदस्य, यहाँको समय सकियो।
यो संसदको रेकर्डमा छ र यो हाम्रो भक्ति मात्रै होइन, सैद्धान्तिक प्रतिबद्धता पनि हो भनेर हामीले स्पष्ट गरेका छौँ। त्यसकारण यहाँ कुनै दल तर्सिनु पर्दैन, कोही डराउनु पर्दैन। प्रतिस्पर्धाले हाम्रो स्थानलाई सुरक्षित गर्छ, कसैको आग्रहले हाम्रो स्थान बन्ने होइन, प्रतिस्पर्धाले सुरक्षित गर्छ। प्रतिस्पर्धाले सुरक्षित गरेको स्थानको आसनमा बस्न हामी तयार छौँ। यहाँ कोही डराउनु पर्ने, कोही आत्तिनु पर्ने आवश्यकता छैन। सबैलाई संविधानले निर्देशित गर्ने हो, कानुनले निर्देशित गर्ने हो। यदि कानुन र संविधान उपयुक्त छैनन् भने यो सार्वभौम संसदको अधिकार हो कि त्यसमा संशोधनको प्रक्रिया पनि अगाडि बढ्छ।
त्यसैले अन्तिममा सभामुख महोदय, म धेरै लामो समय नलिकन अब यो पाँचौँ अधिवेशन जुन आजदेखि प्रारम्भ भएको छ, यसले सही दिशामा विधायकी कामहरूलाई प्राथमिकताका साथ अगाडि बढाउँदै सरकारलाई आवश्यक निगरानी गर्दै अनि जनताका समस्याहरूलाई स्वस्थ र मर्यादित ढङ्गले यो संसदभित्र छलफलको एउटा विषयवस्तु बनाउँदै संसदको गरिमालाई अझ उच्च राख्ने कुरामा म विश्वास लिन चाहन्छु। तर सबै मान्य सदस्यज्यूहरूलाई त्यसप्रति गम्भीरताका साथ अगाडि बढ्न दलको तर्फबाट अपिल गर्दै सम्माननीय सभामुखजीले समय दिनुभयो, यहाँप्रति आभार व्यक्त गर्दछु।
कानुन बनाउने र कार्यकारिणी अधिकार उपयोग गर्ने मन्त्री परिषदलाई उत्तरदायी बनाउने एउटा औपचारिक म्यान्डेट त छँदैछ, तर राजनीतिक अनिश्चितता र यो अड्कलबाजीका बीच नियमित अधिवेशनहरू सुरु हुँदाखेरि एउटा आशा, एउटा उत्साह सञ्चार गराउने हाम्रो दायित्व पनि हो। घरमा तालचा लगाएर बाहिर बरालिएको प्राय हामी नेपालीहरू रुचाउँदैनौँ। त्यसैले पनि यो अधिवेशन सुचारू हुनु, जनताको घरको ढोका खुल्नुलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्वागत गरेको छ र हामी यो अधिवेशनको पूर्ण सफलताको हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। ढोका त खुल्यो, तर पिँढीमा आएर मात्रै बस भने जस्तो अलिकति हामीलाई त्यो भान भयो। हालाकि यसलाई हामी एउटा जुन सुसंस्कृत राजनीति गर्ने भनेर अलिकति पूर्वाभ्यास पनि हामीले देखायौँ। त्यसै स्पिरिटमा यहाँहरूले लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, अघिल्लो अधिवेशनको समापनपछिका 4 महिना हाम्रो पार्टीका लागि अप्रिय रहेका छन्। अर्थ राजनीतिक यथास्थिति अहिलेको स्ट्याटसको अस्वीकार्य छ र यसलाई सिर्जनात्मक ढङ्गले डिसरप्ट गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। युवाहरूको बाहुल्य भएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यही स्पिरिटमा अगाडि बढिरहेको छ। भनिँदो रहेछ विश्व इतिहासकै एउटा चाहिँ प्याटर्न के रहेछ भने यस्ता नयाँ शक्तिहरू हुँदा हुँदाखेरि 4 चरणबाट गुज्रँदा रहेछ। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसिट्युरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय। त्यो भिक्ट्रीको चरणबाट हामी जाँदैछौँ। हामी तेस्रो चरणबाट अब चौथो चरणतिर जानेमा हामी चाहिँ पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ। यस सम्मानित सदनमा आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज 64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्मान्य सभामुख महोदयलाई त्यो निलम्बनप्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ। तर हामी त्यसको कानुनी उपचार, त्यसको कानुनी निदान खोल्ने क्रममा नै अगाडि गइरहेका छौँ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। अदालतको विचाराधीन विषयमा म बोल्दिनँ, म बोल्न हुँदैन, धेरै म बोल्दिनँ। जुडिसियरीको न्यायिक विवेकप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण भरोसा छ र आज वास्तवमा स्मरण गर्नुपर्नेछ। आज माघ 18 2081, ठ्याक्कै 20 वर्ष अगाडि 2061 साल माघ 19मा राजा ज्ञानेन्द्रले आफ्नो आत्मशासन लिएपछि एउटा शाही आयोग बनाउनु भएको थियो। त्यति बेला टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो। 2008 सालमा गृहमन्त्री बीपी कोइरालाले खोजी खोजी लिएर आएर नेपालको प्रथम प्रधान न्यायाधीश बनाउनुभएका हरिप्रसाद प्रधानदेखि लिएर विश्वनाथ उपाध्याय, रत्नबहादुर विष्ट हुँदै पछिल्लो दशकमा देखिएका केही दिग्गज न्यायमूर्तिहरूको लेगेसीलाई निरन्तरता दिनुपर्ने न्यायालयले हामीलाई लाग्छ अन्ततोगत्वा त्यहाँ विवेक, त्यो न्याय प्रिभेल हुन्छ भन्नेमा आशा गर्दै म धेरै टिप्पणी गरिनँ त्यसमा। तर कार्यकारिणी सरकार, नेपाल सरकार, अटर्नी जेनरलको अफिस लगायत यो राज्य शक्तिको अस्त्रीकरण गरेर वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ त्यसबारे मैले यो सम्मानित सदनलाई केही जानकारी दिनै पर्ने हुन्छ। अनुसन्धानलाई अनियमित गर्ने र अभियोजनलाई आग्रहपूर्ण बनाउने र यसरी राज्य शक्तिको सम्पूर्ण अस्त्रीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ, यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महानी न्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ। लामो समय दुःख दिनकै लागि सङ्गठित अपराधको मुद्दा थपिएको छ र सम्पत्ति शुद्धिकरणमा लगेर पुर्याइएको छ। अघि मान्य योगेश भट्टराईले मान्य शिशिर खनालको नाम लिनुभयो। के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन, तर आइसकेको रकम एउटा निजी कम्पनी, आइसकेको रकम एउटा निजी कम्पनीमा आएपछि उनको जे दायित्व र जिम्मेवारी देखिन्छ त्यो चाहिँ मौजुदा कानुन अनुसार अगाडि बढाउ भनेको छ। त्यसरी सुरु भएको ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अरूका लागि खनेको खाडलमा आफै पर्छु कि जस्तो मान्य सांसदहरूलाई लाग्छ कि लाग्दैन? नेपालको जाँचबुझ आयोग ऐन 2026 छ। हाम्रो अब एउटा चिरस्थायी माग हुनेछ। नेपालको जाँचबुझ आयोग ऐन अन्तर्गत पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोग अब गठन हुनुपर्नेछ। सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म, यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यो दुई तिहाईको सामर्थ्य भएको सरकारले यसरी एउटा पात्रमाथि जसरी खनियो र विगत 7 महिनामा उनको प्रमुख उपलब्धि भनेकै यही रह्यो। यो असाध्यै खेदजनक छ, एउटा ऐतिहासिक अवसर चाहिँ गुमाएको जस्तो हामीलाई लागेको छ। रुल अफ ल, विधिको शासन होइन, रुल बाई ल, कानुनद्वारा शासन गर्ने एउटा इलेक्टेड अथोरिटेरियनिजम, एउटा निर्वाचित अधिनायकत्वतिर यो सरकार अगाडि गइरहेको छ। अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो, यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ। माघ 4 मा सार्वजनिक भएको छ, माघ 8 मा संसद बोलाइया छ, 4 दिनमा के बित्यो? बकाइदा यो जस लिने, श्रेय लिने होडबाजीका रूपमा आएको छ र एक दुईटा राम्रा छन् त्यहाँ अध्यादेशका कन्टेन्टहरूमा हामी राम्रालाई राम्रो नै भन्छौँ, गुणदोषको आधारमा हामी खरो बहस गर्ने नै छौँ, तर केही सन्देह मिश्रित अध्यादेशहरू पनि त्यहाँ छन्, त्यसको पनि हामी प्रतिरोध गर्नेछौँ। अर्थ समितिको आजको प्रसङ्ग आइसकेको छ। समितिमा 2 दिनमा टुङ्गिन लागेको विधेयकलाई तपाईँहरूलाई के त्यस्तो आपत्ति पर्यो? न प्रक्रियागत द्रुतता त्यसले दिने थियो, न कुनै नीतिगत आकस्मिकता त्यहाँ थियो। संसदको अर्थ समितिलाई थाहा नदिकन थुतेर त्यो जस लिने होडमा तपाईँहरूले लानुभयो। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐन, भूमि सम्बन्धी ऐन असाध्यै विवादित छ, सहकारीमा सोल्युसन दिनेवाला छैन, 8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। यी यावत कुराहरूको कमजोरी। यसरी सरसल्लाह बिना यति शक्तिशाली सरकार भन्नुहुन्छ, दुई तिहाई भन्नुहुन्छ, तर 4-5 जना पात्र बाहेक कोही पनि देखिँदैन सिनमा। 2 जना 3 जना सल्लाहकारहरू भरमा संविधानले नचिन्ने संयन्त्रहरूको दुवाई दिँदै यहाँ चाहिँ आर्थिक सुधारको चाहिँ अभियान अगाडि बढाइएको छ। अर्थ मन्त्रालयले एउटा ठुलो शक्तिशाली आयोग बनाएको थियो। रामेश्वर खनाल पूर्व अर्थ सचिवलाई मन्त्री सरहको चाहिँ मान्यता दिएर एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग छ। कहीँ त्यो तादात्म्यता देखिँदैन। उनले बुझाएको प्रतिवेदन पनि मैले हेरेँ, त्यसमा टेकेर सुधारहरू, ऐनहरू, प्याकेजहरू लिएर आउनु पर्दथ्यो, त्यो ल्याइएको छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ। संवैधानिक परिषदको असन्तुलनलाई खलबल्याउने र पछिल्लो चरणमा यो सामाजिक सञ्जाल सम्बन्धी जुन चाहिँ प्रस्तावित विधेयक छ त्यो त फिर्ता लिएर यसलाई पुनः पेश गर्नुपर्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। दुई तिहाईको सरकार आफ्नै 7 बुँदे प्रतिबद्धता हेरे पनि हुन्छ। लाज लाग्ला तपाईँहरूलाई। 7 महिना भयो बल्ल सत्र पाने, अब चाहिँ सरकारको काम कसरी प्रभावकारी बनाउने भनेर बल्ल सत्र पानेको एउटा चाहिँ खाका अगाडि सर्कुलेट भइरहेको मैले देखेको छु। सिङ्गो परराष्ट्र नीति मूर्छित छ आज, यो दुनियाँले बुझिसकेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको जानकारी गराउँछु।
तपाईँहरूको घाउमा धेरै नुनछुक छर्ने अवस्थामा म छैन अहिले। अलिकति अर्थतन्त्रको बारेमा बोलेर अघिल्लो सम्मान्यज्यूले दिनुभएको प्रतिबद्धता अनुसार 2-4 मिनट थप पाऊँ। अर्थतन्त्र तङ्ग्रिन सकेको छैन,
3 मिनट भइसकेको छ, अरू 2 मिनट यहाँलाई थप समय मैले प्रदान गर्छु।
अर्थतन्त्र तङ्ग्रिन सकेको छैन, सरकारको पहल कदमी पुगेको छैन, ल्याकातले पनि भेटेको छैन। यो जुन कोभिड पछिको एउटा यो दुष्चक्रमा हामी फँसेका छौँ, सस्तो सुलभ कर्जाको छेलोखेलोले जुन जग्गा घर जग्गाको अधिक मौद्रिकीकरण गरिदियो, त्यसले चाहिँ लगानी जति जग्गामा, रोजगारी जति विदेशमा र उपभोग जति आयातको जुन मोडल छ त्योबाट हामीलाई तङ्ग्रनको लागि एउटा व्यापक आर्थिक सुधारको प्याकेज हामीलाई चाहिने थियो। 76को भदौमा विदेशी मुद्राको सञ्चित करिब 15 महिनाको आयात धान्न सक्ने थियो, त्यो स्वाट्टै 78को भदौमा त्यो चाहिँ घटेर 6 महिनामा पुगेपछि सरकार अलिकति आत्तियो पनि, आयातमा कडाइ पनि गर्यो, कर्जामा कडाइ गर्यो र यसले राजस्व सार्वजनिक खर्चमा इत्यादिमा चाप लिएर आएको हो। अहिलेको मन्दीको जग त्यो एग्रिगेट डिमान्ड कुल मागको गिरावट नै हो। त्यसलाई उठाउनको लागि सरकारले विशेष प्याकेजहरू लिएर आउनुपर्ने हुन्छ। रामेश्वर खनालको अध्यक्षतामा बनेको आयोगले पनि धेरै निर्माण व्यवसायहरूको भुक्तानी, भ्याट लिने बिल पेश नभएका करिब 18 अर्ब जतिको बाँकी छ, त्यसलाई तुरुन्तै तिर्नु पर्यो। बिमाका प्रिमियाहरू नीतिबाट, सरकारी नीतिबाट सिर्जित दायित्वहरूको पनि तुरुन्तै भुक्तानी हुनु पर्यो। 5 अर्ब अस्ति दिएको मैले सुने, अर्को 12 अर्ब बाँकी छ। सहकारीको 70 अर्ब 40वटा सहकारीमा अड्केको छ, त्यतातिर रकम फिर्ता गर्ने कानुनी प्रत्याभूति, तर सरकारले पनि अलिकति लिक्विडिटी बढाइदिनको लागि 5-10 अर्ब त्यता खर्च गर्नुपर्ने हुन्छ। उधारो अहिलेको सबभन्दा ठुलो रोग हो, 300-400 अर्बको चाहिँ उधारो। यो प्रेम आचार्यको म आज स्मरण पनि गर्न चाहन्छु। मह र सेलरोटी बेच्ने, सुर्खेतबाट दैलेख इलेक्ट्रिक भेहिकल चलाउने, निर्माण सामग्रीका सामान्य सिमेन्ट छडका कुराहरूमा अड्केर यो अर्थतन्त्र अहिले जाम भइरहेको छ। यसलाई खुकुलो बनाउनको लागि उधारो असुली ऐन, जसको प्रस्ताव अर्थ मन्त्रालय, उद्योग मन्त्रालयमा पनि छ, यो तुरन्तै आओस्। राम्रो कामको हामी सपोर्ट गर्छौँ। एक हप्तामा यसलाई पारित गरौँ, हामी नै प्रस्तावक बस्थ्यौँला। यो कुराहरू अत्यावश्यक कुराहरू लिएर आउनुहोस्। तत्काल बजारलाई चलायमान गर्नको लागि, पैसा प्रवाह बढाउनको लागि राज्यले एक हप्ताभित्रै गर्न सक्ने कामहरू पनि 7 महिनासम्म गरिएको छैन, यो तुरुन्तै गरोस्। मध्यम कालमा वृद्धिका नयाँ स्रोतहरूको पहिचान र प्रवर्धन गर्नको लागि IT, high value agriculture, clean energy, हरित चाहिँ पुनर्औद्योगिकरण र टुरिज्मका विषयहरूमा विभिन्न एफडिआई, डुइङ बिजनेसका सूचकहरू इत्यादिबारे हामी पछि यही अधिवेशनमा विस्तृत कुराहरू राख्ने नै छौँ। अन्तमा सम्मान्य सभामुख महोदय, यो 7 महिनामा सरकारले के गरेछ भन्ने कुरा अब हाम्रो एनेक्डोटल अनुभवहरू हुन्छन्, चौताराहरूमा, चिया पसलहरूमा, सार्वजनिक सवारीमा। सेयरकास्ट भन्नेले एउटा राष्ट्रिय मत सर्वे गरेको रहेछ।
डिसेम्बर 1 देखि 25 सम्म यो सरकार लगभग पिक, अघि ढले ढले भनेको प्रसङ्ग आयो, ढल्न त ढल्छ, तर यो ढल्नुभन्दा अगाडिको यो अवधिमा पिकमा भनौँ न, उसको यो अहिलेको वर्तमान कार्तिक कार्यकालको पिकमा ओपिनियनमा विभिन्न प्रश्नहरू सोधिए। म 3-4वटा चाहिँ जानकारी दिन चाहन्छु। राजनीतिक गतिविधि ठिकै दिशामा गएको छ भन्नेमा जम्मा 16% छ, 84%ले छैन भनेका छन्। संविधान संशोधनको विषयमा 47%ले ठुलै मेजर संशोधन चाहिन्छ भनेर माग गरेका छन्, 16%ले सामान्य र अहिलेकै ठिक छ भन्ने जम्मा 21%। फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्तिको स्वतन्त्रता नेपालको आजसम्मको लोकतान्त्रिक जुन सङ्घर्षहरूको एउटा आभूषण हो भनेर झन्डै त्यसलाई पुष्ट्याइ हुने गरेर 80%ले त्यो चाहिँ राम्रो छ भनेर स्वीकार गरेका छन्। त्यसैले खबरदार, सामाजिक सञ्जाल नियमनको नाममा नियन्त्रण गर्नेतिर एउटै राम्रो कुरालाई पनि तपाईँहरू खुम्चाउनेतिर नजानु होला। गठबन्धन कल्चर, यो विकृत यो तपाईँहरूको कुसंसार विरुद्ध 75%ले घोर आपत्ति गरेका छन्, जम्मा 10-12% मात्रै पोजिटिभ छन्। र सबभन्दा लोकप्रिय प्रोफेसनहरूमा वैदेशिक रोजगार 73%, एग्रिकल्चर बिजनेसमा 55%, स्टार्टअप टेक्नोलोजीमा करिब 30% छन् र गभर्मेन्ट सर्भिस यो लोकसेवा झरेर अहिले 20-22% छ। कोही पनि युवा देशमै बस्न नसक्ने अवस्था ल्याउनमा सानोतिनो हिस्सा अलिअलि जिम्मेवारी त हामीले लिनुपर्ने होला नि। त्यसैले आशाको सञ्चार गरौँ, एउटा उत्साहको सञ्चार गरौँ, पोजिटिभ एनर्जीका साथ संवाद र सहकार्यको यो आश्रय, यो प्रतिनिधि सभालाई हामी एकदमै प्रोडक्टिभ बनाऊँ। जनताको अभिमत स्पष्ट छ, गर्नुपर्ने एजेन्डाहरू पनि छर्लङ्ग छन्, तैपनि अलमल अलमल किन हो? यो शासकीय अहङ्कार, यो अक्षमता, नियतमै खोट के हो, यसलाई निर्क्योल गरौँ। र अब यो न्याय प्रणाली र राज्य सत्ताको अस्त्रीकरण, यो वेपनाइजेसन बन्द हुनुपर्दछ। अर्थतन्त्रलाई तुरुन्तै एउटा लयमा ल्याउनको लागि एम्बिसियस एउटा ओम्निबस प्याकेज तुरुन्तै ल्याउनु पर्यो। परराष्ट्र सम्बन्धमा यति मूर्छित छ यो, यति ठुलो दुर्घटना भए, यति ठुलो डिब्याकल छ, यसलाई समय लिएर आउँ र सहकारीको समस्या तुरुन्तै समाधान गरौँ र संविधान र शासकीय पुनर्संरचनामा आम राष्ट्रिय सहमति हुने गरेर हामी अहिलेका तमाम विकृतिहरूलाई पखाल्ने गरेर नै अगाडि बढौँ।
मान्य सदस्य, यहाँको समय सकियो।
यसमा यो अधिवेशन कामयाब होस्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यो आसन्न अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।